कपाल झर्ने समस्या रोक्नका लागि केही प्रभावकारी उपाय यस्ता छन्। कपाल झर्ने समस्या जसलाई पनि हुन सक्छ, चाहे ती जुनसुकै लिङ्ग, उमेर समूह र जात जाति हुन्। आनुवंशिक, चिकित्सकीय अवस्था, बुढौली अथवा जीवनशैली लगायतका कैयौं कारणले कपाल झर्न सुरु हुन सक्छ। कपाल झर्ने कारण खोतल्न र त्यसका समाधानबारे बुझ्न हामीले युकेमा रहेकी एक केस विशेषज्ञ एनिटान एगिडीसँग कुराकानी गरेका छौँ। उनले थरीथरीका मानिसहरूलाई हेर्दै आएका छन्। तीमध्ये खास गरी अफ्रिकी मूलका मानिसहरूको जस्तो कपाल हुने महिला छन्। कपाल झर्ने समस्या नहुने कोही पनि हुँदैन। यहाँसम्म कि मेरै कपाल धेरै बाक्लो थियो, तर अहिले कपाल झर्ने समस्या भइरहेको छ। उनले भनिन्, अमेरिकी जर्नल डर्माटोलोजी सर्जरीका अनुसार 18-19 देखि 16% भन्दा बढी पुरुषले कपाल झर्ने समस्या झेल्ने गरेका छन्। त्यो बढेर 30 देखि 39 उमेरका र 30% उमेर पुरुषका त्यो समस्या देखिन्छ भने 40 देखि 49 उमेरका करिब आधा जति पुरुषले कपाल झर्ने समस्या झेल्दैछन्। चिकित्सकले भने गरेको एलापिस अर्थात् कपाल झर्ने समस्या पुरुषमा हुँदा बढी चर्चा हुने गर्छ, तर महिलाहरूमा पनि कपाल झर्ने समस्या सामान्य नै हुन्छ। हार्वर्ड मेडिकल स्कुलका अनुसार जिन्दगीको कुनै न कुनै बिन्दुमा एक तिहाई महिलाहरूको पनि कपाल झर्ने समस्या भोग्छन्। छाला रोग विशेषज्ञ डाक्टर आजल पन्थका अनुसार कपाल झर्ने समस्याहरूलाई रोक्न सबैभन्दा पहिले कुनै व्यावसायिक व्यक्तिहरूलाई देखाउनुपर्छ, किनकि उनीहरूका सुझाव अनुसार तपाईँ आफ्नो दैनिक जीवनमा थुप्रै परिवर्तन ल्याउन सक्नुहुन्छ। कपालको वृद्धिका लागि उच्च प्रोटिनयुक्त खानेकुरा महत्त्वपूर्ण हुन्छ। उनी भन्छन्, यदि तपाईमा कुनै प्रकारको पोषणको कमी छ भने सबैभन्दा पहिले त्यसको उपचार गर्नुपर्ने हुन्छ। कपाल झर्ने समस्या देखिन साथ धेरै मानिसले मिनोक्सिडिल जस्ता रसायन भएको टपिकल क्रिमहरू अथवा क्याफिनमा आधारित उत्पादनहरू प्रयोग गर्न थाल्छन्। कपालका जराहरूमा रगतको प्रवाह बढाउने गरेको पाइन्छ, जसले केश बढ्नमा मद्दत पुर्याउँछ। यसले कपाल पातलिने समस्या कम गर्न मद्दत गर्न सक्ने भए पनि त्यसले नयाँ कपाल नउमार्ने डाक्टर पन्त बताउँछिन्। खास गरी पुरुषहरूको हकमा कपाल झर्नबाट रोक्नका लागि किटोकोनजोलको प्रयोग गरिन्छ। विज्ञहरूका अनुसार चायाको उपचारका लागि पनि त्यो राम्रो विधि हो, किनकि चायाको कारण हुने सुजनले कपाल झर्ने समस्यालाई अझ नराम्रो बनाउँछ। कतिपय अध्ययनहरूका अनुसार कपाल झर्ने समस्यासँग सम्बन्ध भएको DHT हर्मोनका स्तर पनि यसले घटाउन सक्छ। धेरै मानिस कपाल झर्ने समस्या उपचार गराउन सकिने, कपाल उम्रिने सक्ने र केही गर्नु पर्दैन भनी ठान्छन्, जुन कुरा होइन। कपाल झर्नबाट रोक्न भनेको जीवनभर गरिएको एउटा प्रतिबद्धता हो। डाक्टर पन्त भन्छन्, कपाल झर्ने समस्या समाधानका लागि कपालका किसिमबारे जानकारी महत्त्वपूर्ण हुन्छ। अफ्रिकन कपालबारे विशेषज्ञता हासिल गरेकी विज्ञ एगिडीका अनुसार टाइट, हेभी बेड्रस र हिट जस्ता हेयर स्टाइलले चाँडै कपाल झर्नुमा भूमिका खेल्न सक्छ। हेयर स्टाइलबारे बुझ्नु महत्त्वपूर्ण हुन्छ। आफ्नो कपालसँग रमाउनुहोस्, तर जब भारी र कसिलो हेयर स्टाइल बनाउनुहुन्छ त्यसले फोलिकहरूमा धेरै दबाव सिर्जना गर्न सक्छ भन्ने कुरा बुझ्नुपर्छ। उनी भन्छन्, कपाल बढ्नुमा फोकिलहरूको भूमिका हुन्छ, तर तिनले तालुको घाउ निको पार्ने र छाला पुनः उत्पादन गर्ने काम पनि गर्छन्। कपाल झर्ने समस्यालाई अझ बल्झाउन सक्ने भनेको धुम्रपान, मदिरापान, तनाव र निन्द्राको कमी हुन्। नियमित रूपमा तालु सफा नगर्दा पनि कपाल झर्ने समस्या निम्तन सक्छ। कपाल ननुहाएर जिउ ननुहाएको बेला पनि कपाल झरिरहेको तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले तालु चिल्लो खालको छ भने हरेक दिन अथवा एक दिन बिराएर कपाल नुहाउँदा जाति हुन्छ, डाक्टर पन्त सुझाउँछिन्। उनका अनुसार यदि तपाई तालु र हेयर स्टाइल अथवा सुक्खा छ भने सातामा कम्तीमा 3 पटक टाउको नुहाउनु पर्ने हुन्छ। कपाल प्रत्यारोपण समाधान हो। कपाल प्रत्यारोपण सौन्दर्य सम्बन्धी शल्यक्रिया हो। मानिसहरूले प्राय आफ्नो रूपप्रति आत्मविश्वास फर्काउनका लागि प्रत्यारोपण गराउँछन्। जो लागत बीच कपाल प्रत्यारोपण लोकप्रिय रहेको छ, किनकि यसले तपाईलाई सबैभन्दा राम्रो दृश्यात्मक परिणाम दिने डाक्टर पन्त बताउँछिन्। तर उनका अनुसार कतिपय मानिसले यो नबुझ्न सक्छन् कि यदि तपाई कपाल प्रत्यारोपणपछि उपचार गर्न रोक्नुहुन्छ भने 5 देखि 6 वर्षपछि तपाई आफ्नो प्राकृतिक कपाल झर्ने स्थितिमा पुग्न सक्नुहुन्छ र तपाईसँग प्रत्यारोपित कपाल मात्र बाँकी रहन्छ। केश विशेषज्ञ एन्टिटान एगिट कपाल प्रत्यारोपणलाई अन्तिम विकल्पको रूपमा लिनुपर्नेछ भन्ने धारणा राख्छिन् र यो कपाल झर्ने सबैको समस्याको समाधान पनि होइन। कपाल प्रत्यारोपण भनेको चिसोमा बाहिर निस्कँदा ज्याकेट लगाउनु र ज्याकेट लगाएपछि भित्र अरू केही नलगाउनु भए जस्तै हो। केही समयपछि तपाईले चिसो महसुस गर्न थाल्नुहुन्छ।